हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई my academy हेल्पको ट्युटोरियल क्लासेसमा। आज हामीले स्फियरको बारेमा केही पढ्नेछौँ र केही न्युमेरिकलहरू गर्नेछौँ। अघिल्लो क्लासमा हामीले सिलिन्डरको बारेमा केही पढ्यौँ र केही न्युमेरिकलहरू गर्यौँ। आज स्फियरको बारेमा, स्फियर भनेको के हो र यसका फर्मुलाहरू र हामीले केही न्युमेरिकलहरू गर्नेछौँ। हामीले स्फियर भन्ने आकारलाई डेली लाइफमा धेरै नै देखिरहेका हुन्छौँ। Cricket ball, football, tennis ball सबै कुराहरू स्फियरमा पर्छन् र हामीले देखेका यी स्फियरहरूको सर्फेस एरिया, भोल्युमहरू निकाल्न आज जान्नेछौँ। सर्कल भनेको 2 डाइमेन्सनल हुन्छ भने स्फियर हाम्रो 3 डाइमेन्सनल हुन्छ। स्फियरको हामीले surface area pi d square अथवा 4 पाई are square गरेर निकाल्न सक्छौँ। हामीले जेनरली रेडियसको टर्ममा सल्भ गर्ने हुनाले रेडियसको टर्ममा हामीले फर्मुलाहरू सम्झिँदा सजिलो हुन जान्छ। Volume of sphere pi d cube by 4 हो भने रेडियसको टर्ममा 4 by 3 pi r cube हो। स्फियरमा ग्रेट सर्कल हुन्छ। ग्रेट सर्कल भनेको त्यस्तो सर्कल हो जसले स्फियरलाई दुईटा इक्वल हाफ्समा डिभाइड गर्न सक्छ। ग्रेट सर्कलको रेडियस भनेको स्फियरको रेडियस बराबर हुन्छ। एरिया अफ ग्रेट सर्कल भनेको पाई आर स्क्वायर हुन जान्छ। ग्रेट सर्कलले स्फियरलाई 2 इक्वल हाफ्समा डिभाइड गर्छ। इच इक्वल हाफलाई हामीले हेमिस्फियर भन्ने गर्दछौँ। हेमिस्फियरको total surface curve surface plus area of great circle हुन जान्छ। यसरी 2 pi r square plus pi r square equals 3 pi r square हुन जान्छ टोटल सर्फेस एरिया। भने भोल्युम अफ हेमिस्फियर भनेको हाफ अफ the sphere हुन जान्छ। त्यसैले भोल्युम अफ हेमिस्फियर भनेको 2 by 3 pi r cube हुन जान्छ। यी फर्मुलाहरू हामीले सम्झ्यौँ भने अगाडि हामीले न्युमेरिकल गर्न सजिलो हुन जान्छ। स्फियरको जेनरल ओभरभ्यू पछि अब हामीले स्फियरको केही न्युमेरिकलहरू सल्भ गर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा हामीले एउटा स्फियरको न्युमेरिकल गर्न गइरहेका छौँ जसमा ग्रेट सर्कलको पेरिमिटर दिएको छ भने हामीले त्यसबाट surface area of the sphere र भोल्युम अफ the sphere निकाल्नु पर्नेछ। Here यस क्वेसनमा circumference of the great circle भनेको 44 सेन्टिमिटर हामीलाई दिएको छ। अब हामीले यसबाट total surface area, surface area of the sphere and volume of the sphere निकाल्न गइरहेका छौँ। सर्कमफ्रेन्सको फर्मुला हामीलाई थाहा छ, 2 pi r equals 44 centimeter. So r equals 44 divide by 2 pi भनेको 7 सेन्टिमिटर हुन जान्छ। Therefore, the radius of great circle भनेकै रेडियस अफ the sphere हुन्छ इक्वल्स 7 सेन्टिमिटर। अब हामीले यहाँबाट surface area of the sphere निकाल्छौँ। सर्फेस एरिया अफ स्फियरको फर्मुला के हो हाम्रो? 4 पाई आर स्क्वायर हुन जान्छ। 4 into 3.14 into r square भनेको 7 स्क्वायर। यसरी हाम्रो surface area of the square 616 cm square हुन जान्छ। टुमा भोल्युम अफ the sphere निकाल्नु पर्नेछ। भोल्युम अफ the sphere, भोल्युमको हाम्रो फर्मुला के रहेको छ भन्दा 4 by 3 pi r cube. 4 by 3 pi r क्युबमा आरको भ्यालु 7 सेन्टिमिटर हाल्दा हाम्रो भोल्युम अफ the sphere आउँछ 1437.33 cm cube. यसरी हामीले ग्रेट सर्कलको रेडियसबाट surface area of the sphere निकाल्न सक्यौँ र भोल्युम अफ the sphere निकाल्न सक्यौँ। सबैभन्दा सुरुमा हामीलाई circumference of the great circle दिएको थियो, जसबाट हामीले 2 पाई आर फर्मुला युज गरेर रेडियसको भ्यालु 7 निकालेका छौँ अनि surface area of the sphere र भोल्युम अफ the sphere निकाल्न सफल भएका छौँ।
अघिल्लो प्रोब्लमको सोलुसन पछि अब हामीले यो प्रोब्लममा यो सोलिडको एरिया र भोल्युम निकाल्नु पर्नेछ, जसमा सिलिन्ड्रिकल पोर्सन र दुईवटा हेमिस्फियरहरू एक आपसमा जोडिएका छन्। अब हामीले यसको सर्फेस एरिया र भोल्युम निकाल्न गइरहेका छौँ। रेडियस अफ the cylinder र रेडियस अफ the hemisphere यहाँ एउटै रहेको छ, किनभने हेमिस्फियर र सिलिन्डर एक आपसमा जोडिएको छ, जसमा रेडियस अफ the hemisphere भनेको हामीलाई 3.5 सेन्टिमिटर दिएको छ, जुन रेडियस अफ the cylinder पनि हुन जान्छ। अब हामीले यी दुईवटा हेमिस्फियरको सर्फेस एरिया निकाल्न गइरहेका छौँ। Here the surface area of two hemispherical ends, the surface area of the two hemispherical ends, दुईवटा हेमिस्फियरको हामीले सर्फेस एरिया निकाल्दा 154 cm square हुन जान्छ, जसमा आर को भ्यालु 3.5 cm राखेका छौँ। अब हामीले curved surface area of cylinder निकाल्छौँ। Curved surface area of cylinder भनेको 2 पाई आर एच हुन्छ, जसको भ्यालु are को भ्यालु 3.5 र एच को भ्यालु 40 सेन्टिमिटर राख्दा टोटल भ्यालु हुन जान्छ 880 cm square. Total surface area भनेको सिलिन्ड्रिकल पोर्सनको एरिया प्लस हेमिस्फेरिकल पोर्सनको एरिया हुन्छ। टोटल सर्फेस एरिया भनेको हेमिस्फेरिकल पोर्सनको एरिया र सिलिन्ड्रिकल पोर्सनको एरियाको सम हो, जसको value 880 cm square plus 154 cm square हुन्छ। Total surface area 1034 cm square आइसकेपछि अब हामीले the volume of solid निकाल्न गइरहेका छौँ। भोल्युम अफ सोलिड भनेको volume of cylinder plus volume of two hemisphere हुन्छ, किनभने एउटा कम्बाइन्ड सोलिड हो यो, जसमा टु हेमिस्फियर र एउटा सिलिन्डर मिलेर बनेको छ, जसको भोल्युम सिलिन्डरको भोल्युम प्लस दुईटा हेमिस्फियरको भोल्युम हुन जान्छ। भोल्युम अफ सिलिन्डरको formula pi r square h हो भने हेमिस्फियरको formula 2 by 3 pi r cube हो। हेमिस्फियर भनेको स्फियरको हाफ भएको कारणले 4 by 3 pi r क्युबको half 2 by 3 pi r cube हुन जान्छ। हामीसँग दुईवटा हेमिस्फियर भएको कारणले 2ले हामीले यसलाई मल्टिप्लाई गरेका हौँ। अब यसको भ्यालु are को भ्यालु 3.5 र एच को भ्यालु 40 सेन्टिमिटर राख्दा हाम्रो the volume of the solid आउन जान्छ, जसको भ्यालु 1719.67 cm cube आउँछ। So the surface area of the solid is 1034 cm square and the volume of the solid is 1719.67 cm cube. यसरी हामीले गिभन सोलिडको सर्फेस एरिया र भोल्युम निकाल्न सफल भएका छौँ। अघिल्लो क्वेसन पछि अब हामीले अर्को क्वेसन गर्न गइरहेका छौँ, जसमा के भनेको छ भन्दा three metallic spheres of radii 2 centimeter, 12 centimeter and 16 centimeter। एउटा स्फियरको रेडियस 2 सेन्टिमिटर छ, अर्को स्फियरको रेडियस 12 सेन्टिमिटर छ र अर्को स्फियरको रेडियस 16 सेन्टिमिटर छ। Are melted, तिनीहरूलाई मेल्ट गरियो र reform to form a single sphere। तिनवटा स्फियर छुट्टा छुट्टै स्फियरलाई मेल्ट गरिसकेपछि एउटा नयाँ स्फियर बनाइयो, जसको रेडियस चाहिँ हामीले निकाल्नु पर्नेछ। अब हामीले यसमा कसरी निकाल्छौँ भन्दा सबैको भोल्युम इक्वल मानेर सुरुको तिनवटा रेडियस मेल्ट गरिसकेपछि हुने नयाँ स्फियरको भोल्युम इक्वल्स टु पहिलाको तिनवटाको स्फियरको भोल्युमलाई बराबर मानेर हामीले यस क्वेसनलाई सल्भ गर्छौँ। Now volume of first sphere, first स्फियरको volume हामीले निकाल्छौँ, जसलाई हामीले V1 भनेर डिनोट गर्छौँ। V1 भनेको 4 by 3 pi r1 cube। 4 by 3 pi r1 cube भनेको भोल्युम अफ फर्स्ट स्फियर हो। Similarly volume of second sphere पनि, सेकेन्ड स्फियर जसलाई V2 भन्छौँ, त्यसको भ्यालु 4 by 3 pi r2 cube हुन्छ। Similarly volume of third sphere भनेको हामीले यसलाई V3 भनौँ, जसको भ्यालु पनि 4 by 3 pi r three cube हुन्छ। अब भनेको volume of first sphere V1 plus V2 plus V3 भनेको भोल्युम अफ न्यू स्फियर हुन जान्छ, जसलाई हामीले भीले डिनोट गऱ्यौँ भने volume of new sphere भन्नेलाई जसलाई हामीले भीले डिनोट गर्छौँ भनेको V1 plus V2 plus V3 हो। नयाँ स्फियरको भोल्युमलाई भीले डिनोट गरौँ भने उसको रेडियसलाई आरले डिनोट गरौँ, जसले गर्दा के हुन्छ 4 by 3 pi r cube equals 4 by 3 pi r one cube plus 4 by 3 pi r two cube plus 4 by 3 r three cube। मैले 4 by 3 4 by 3 4 by 3 यहाँ किन लेखेको भन्दा पछि हामीले यसलाई कट गर्न सजिलो हुन्छ, जसले गर्दा हाम्रो क्यालकुलेसन इजी हुन जान्छ। त्यसैले गर्दा अघि नै मैले यहाँ भ्यालु पुट नगरेको। 4 बाई 3 सबैबाट कमन लिएर यसरी काट्न सकिन्छ। 4 by 3 4 by 3 4 by 3 यसलाई हामीले काट्यौँ भने अब हाम्रो के हुन्छ, r cube equals r one cube plus r two cube plus r three cube हुन जान्छ। Are one भनेको हाम्रो 2 छ, 2 क्युब प्लस are two भनेको हाम्रो 12 छ, 12 क्युब प्लस 16 क्युब गर्दा 5832 हुन्छ। र हामीले यसको रुट निकाल्यौँ भने आर भनेको cube root of 5832, जसले हामीलाई आरको भ्यालु 18 सेन्टिमिटर दिन्छ। अब हाम्रो के कन्क्लुजन आयो भन्दा तिनवटा स्फियर मेल्ट गर्दा नयाँ स्फियरको रेडियस हाम्रो 18 सेन्टिमिटर हुन जान्छ। So the radius of new single sphere is, so the radius of newly formed sphere is 18 centimeter। यसरी आज हामीले स्फियरको बारेमा केही पढ्यौँ, केही न्युमेरिकलहरू गऱ्यौँ र एउटा कम्बाइन्ड सोलिडको पनि हामीले एउटा न्युमेरिकल गऱ्यौँ। र यसरी आज मैले यो क्लासलाई कन्क्लुड गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद, thank you.